फेरि पनि भेट सायद होला या नहोला, यो जिन्दगीको हाम्रो पहिलो भेट पनि हुनसक्छ, यो लास्ट भेट पनि हुनसक्छ। त्यो भएर हाम्रो यो प्रत्येक भेट चाहिँ एउटा मेमोरेबल होस् हैन, यसलाई चाहिँ अझ फ्रुटफुल बनाऊ। जस्तो अहिले नेपालमा चाहिँ यो प्राइभेट एडभेन्चर कम्पनीहरू खासै नेपालमा चाहिँ मैले देखेको छैन, मेरो रेकर्डमा भएअनुसार सायद यो नै पहिलोचोटि होला भन्ने सबैले साथीहरूले पनि भन्नुहुन्छ, सायद त्यही नै होला। जे जस्तो भए पनि अहिले हामीले नयाँ प्रयास गरेका छौँ, नयाँ थालनी गरेका छौँ। असम्भव भन्नेको कुरा केही पनि छैन, हामीले यदि चाह्यौँ भने सबै कुरा सम्भव छ हैन। हामी भोलि नेपालको राम्रो एउटा ट्रेकिङ व्यवसाय बन्न सक्छौँ अथवा राम्रो गाइड बन्न सक्छौँ। अहिले हामीले जुन यो ट्रेनिङहरू गराइरहेछौँ, यो एकदम आशा छ यो ट्रेनिङ चाहिँ एकदम महत्त्वपूर्ण, यो फ्रुटफुल भयो भन्ने मलाई लाग्छ। साथीहरूले यो ट्रेनिङबाट के कति लिनुभयो, के कति बुझ्नुभयो, के कसरी गर्नुभयो, हुन त अघि नै समीक्षामा पनि धेरै कुराहरू राखिसक्नु भएको छ। आशा छ यो ट्रेनिङले चाहिँ साथीहरूले को चाहिँ एउटा जीवनको चाहिँ एउटा मार्गदर्शक बन्नेछ। जीवनमा चाहिँ एउटा यो ट्रेनिङबाट तपाईँहरूले केही न केही गर्नुहुन्छ भन्ने हामीलाई आशा छ। यो ट्रेनिङ लिइसकेपछि तपाईँहरू ट्रेनिङमा मात्र सीमित नहोस्। हुन त यो ट्रेनिङ भन्ने कुरा जिन्दगीमा सिकेर सिकिने चाहिँ कहिले पनि सकिँदैन, यो चाहिँ कन्टिन्यू अगाडि बढ्ने कुरा हो। तर पनि तपाईँहरूले यसलाई अझ मेहनत गर्नुहोस्, अझ राम्रो गर्नुहोस्। हामी चाहन्छौँ कि तपाईँहरू यो ट्रेनिङ सकेपछि तपाईँहरू भोलि नेपालको चाहिँ एउटा बेस्टभन्दा बेस्ट ट्रेकिङ गाइडहरू बन्न सक्नुहोस्, बेस्ट गर्न सक्नुहोस्। त्यसपछि तपाईँहरू ट्रेकिङ कम्पनी खोलेर अझ नेपालको चाहिँ नम्बर 1 ट्रेकिङ कम्पनी तपाईँहरूको इस्टाब्लिस होस् भन्ने हामी चाहन्छौँ। त्यसैमा हाम्रो गर्व लाग्छ हामीलाई, किनभने हामीसँग सहकार्य गरेका साथीहरू र हामीका ट्रेनिङ लिएका साथीहरूले यदि प्रगति गर्नुभयो भने यो हाम्रो पनि गौरवको क्षण हो। तपाईँहरू त्यो मार्गलाई पछ्याउँदै तपाईँहरू त्यसरी अगाडि बढ्नुभयो भने राम्रो हुन्छ जस्तो लाग्छ। असम्भव भन्नेको कुरा केही पनि छैन, हामीले यदि चाह्यौँ भने सबै कुरा सम्भव छ हैन। हामी भोलि नेपालको राम्रो एउटा ट्रेकिङ व्यवसाय बन्न सक्छौँ अथवा राम्रो गाइड बन्न सक्छौँ। अब यसलाई चाहिँ जस समयको सदुपयोग जस्तो मात्र पनि नठानिदिनु, यो जिन्दगीको एउटा च्याप्टरको चाहिँ एउटा उपलब्धि, महत्त्वपूर्ण उपलब्धि पनि हो यो हैन। तपाईँहरूले अब सुरुदेखि अन्तिमसम्म यति लामो समय दिनुभयो, यति मेहनत गरिदिनु भयो। बिहान 6 बजे उठेर तपाईँहरू यहाँ 7 बजे आइपुग्नुहुन्छ, त्यसपछिबाट यहाँ फेरि जानुहुन्छ। तपाईँहरूले चाहिँ निन्द्रा मारेर हैन आफूलाई चाहिँ त्यति बिहान बिहान उठेर त्यत्रो सङ्घर्ष गरेर यहाँ पढ्न आउनु भएको छ। तपाईँहरूको यो समय चाहिँ यदि उपलब्धि हुन सकेन भने तपाईँहरूले चाहिँ यो मेहनत चाहिँ त्यत्तिकै खेरो गयो भनेदेखि यो ट्रेनिङ लिएको त्यति राम्रो मानिँदैन। त्यो भएको कारणले तपाईँहरूले अझ अझ बढी मेहनत गर्नुहोस्। हाम्रो एकाडेमीको तर्फबाट तपाईँहरूलाई सकेको सहयोग हामी के गर्न सक्छौँ भविष्यमा, हामी त्यो तपाईँहरूलाई सहयोग गर्न तयार छौँ। तपाईँहरूले यो सकेपछि अब सकेको होइन, अब हामी अझ सुरुवात भयो, अब सुरुवात चाहिँ मानौँ हामीले, अब सुरुवात भयो, हाम्रो पहिलो पाइला चाहिँ हामीले सुरु गऱ्यौँ हैन। अब हाम्रो अझ जिन्दगीको हजारौँ माइलको यात्रा हामीले सुरु गर्नु छ। पहिलो पाइला तपाईँहरूको यहाँबाट सुरु भएको छ र पहिलो पाइला हामीबाट सुरु गर्न एउटा सौभाग्य प्राप्त भएकोमा हामीले आफूलाई पनि गौरवान्वित ठान्छौँ हैन। जस्तो अहिले नेपालमा चाहिँ यो प्राइभेट एडभेन्चर कम्पनीहरू खासै नेपालमा चाहिँ मैले देखेको छैन, मेरो रेकर्डमा भएअनुसार सायद यो नै पहिलोचोटि होला भन्ने सबैले साथीहरूले पनि भन्नुहुन्छ, सायद त्यही नै होला। जे जस्तो भए पनि अहिले हामीले नयाँ प्रयास गरेका छौँ, नयाँ थालनी गरेका छौँ। यो नयाँ थालनीमा हामी एक्लैले मात्र सबै चिज गर्न सक्छौँ भन्ने पनि होइन, तपाईँहरूको साथ, सहयोग र सपोर्ट बिना हामी अधुरो रहन्छौँ, हामीले केही पनि गर्न सक्दैनौँ। हामीलाई सब धेरै साथीहरूले यहाँ प्रत्यक्ष अप्रत्यक्ष धेरै साथीहरूले सहयोग गरिरहनु भएको छ हैन। हामी कति साथीहरूलाई चाहिँ देख्दैनौँ, कतिपय साथीहरूको सहयोग देख्दैनौँ, तर उहाँहरूले धेरै सहयोग गर्नुभएको छ। यहाँ साथीहरू आउनुहुन्छ, हामीले अब एउटै फ्यामिली जस्तै एउटा इन्भाइरोमेन्ट चाहिँ थियो हैन। सबै साथीहरू मलाई लाग्छ हामी एउटै फ्यामिली हौँ, एउटै परिवारको हौँ जस्तो पनि लाग्छ हैन। यहाँ आयो भोलिदेखि म आफैलाई पनि अब म अब कहाँ के भयो कि अब शून्यता फिल हुन्छ हैन। हिजोसम्म चाहिँ अब यहाँ यत्रो दिन हामी यसरी सँगै बस्यौँ, सँगै घुलमिल गऱ्यौँ हैन। हामी यो क्लास स्टार्टिङ हुँदाखेरि हैन यति एक्साइटेड थियौँ, जब आज अन्तिम दिन आयो नि अलिकति नराम्रो चाहिँ अलिकति फिलिङ भइरहेछ। अब भोलिदेखि साथीहरू कता जानुहुन्छ, कोही पूर्व कोही पश्चिम, आफ्नो जिन्दगी एउटा डेस्टिनेसनमा अगाडि बढ्नुहुन्छ हैन। तर हामी चाहिँ अब यसरी फेरि पनि भेट सायद होला या नहोला, यो जिन्दगीको हाम्रो पहिलो भेट पनि हुनसक्छ, यो लास्ट भेट पनि हुनसक्छ। त्यो भएर हाम्रो यो प्रत्येक भेट चाहिँ एउटा मेमोरेबल होस् हैन, यसलाई चाहिँ अझ फ्रुटफुल बनाऊ। तपाईँहरू जहाँ जुन जस्तो अवस्थामा भए पनि हामीहरूलाई तपाईँले कहिले पनि नबिर्सनु। हामीले अब नयाँ नयाँ कार्यक्रमहरू अझ लन्च गर्दै जान्छौँ हैन। अब त्यसमा पनि तपाईँहरूको सहभागिता, सहयोग, यदि तपाईँहरू फिजिकली रूपमा सहभागी हुन सक्नु भएन भने पनि तपाईँहरूले चाहिँ इन्डाइरेक्टली रूपमा पनि सहयोग गर्न सक्नुहुन्छ हैन।
र तपाईँहरूले हामीलाई सुझाव सल्लाहहरू दिनुहोस्। हामी स्टार्टिङ पोइन्टमा छौँ, हामी पनि एज अ लर्निङ पोइन्टमा छौँ। हामी सबै कुरा चाहिँ हामीले गर्न सकेको सबै कुरा हामी सक्षम, हामी सबै कुरामा परिपूर्ण त छौँ भनेर हामीले भन्न सक्दैनौँ होइन। तर पनि हामी अझै धेरै कुराहरू सिक्दैछौँ, तपाईँहरूबाट पनि हामी कति कुराहरू सिक्दैछौँ होइन। हामीले सबै नलेज भनेको त सेयरिङ हो नि त होइन, एउटैले मात्र सबै कुरा त हुने त होइन होइन। सेयरिङ भयो। आज यत्रो दिन एक महिना हामीले धेरै कुराहरू एक आपसमा सेयर गऱ्यौँ, एउटाले अर्कोलाई चाहिँ सहयोग गऱ्यौँ होइन। यो नै सबभन्दा राम्रो कुरा हो। आज यो कार्यक्रमलाई सफल बनाउनको लागि जति पनि साथीहरू आउनु भएको छ, कति साथीहरू आज आउनु पनि भएन, छुट्नुभयो, के कारणले छुट्नुभयो होइन, तर पनि अन्तिम दिन आउनु भएको भए त अझ बेटर हुन्थ्यो होइन। अब हामी त यो क्लास सुरु गर्दाखेरि त यो भरिभराउ साथीहरू हुनुहुन्थ्यो, बिच बिचमा केही साथीहरू विशेष काम परेर जानुभयो, अनि अन्तिम दिन कतिपय साथीहरू पनि आउनु भएन। तर पनि तपाईँहरू जतिजना आउनुभयो तपाईँहरूलाई धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँहरूको साथ, सहयोग र सपोर्ट सदाव हामीले अपेक्षा गरेका छौँ। हामीले पनि तपाईँहरूलाई के सहयोग गर्न सक्छौँ हामी त्यो पनि सहयोग गर्दै अगाडि बढ्नेछौँ। तपाईँहरू जतिजना साथीहरू ग्रुपमा जोइन हुनुभएको छ सबैजना ग्रुपमा नै तपाईँहरू उति हुनुहोला। हामीले तपाईँहरूलाई के कसरी सहयोग गर्न सक्छौँ तपाईँहरूको फ्युचर क्यारियरको लागि, तपाईँहरू अफिसमा आएर पनि हामीलाई भेटेर पनि तपाईँहरूले चाहिँ तपाईँहरूलाई हामीले के हेल्प गर्न सक्छौँ गाइडिङको हिसाबमा अथवा अरू के हरेक हिसाबमा के गर्न सक्छौँ हामी सहयोग गर्न तयार छौँ। हाम्रो कम्पनीको साथीहरू पनि हुनुहुन्छ अनि अरू साथीहरू पनि हामीसँग टन्ने एउटा हाम्रो ठुलो टिम नै छ, हाम्रो नेटवर्क नै छ। हामीले तपाईँलाई गर्नुपर्ने सहयोगहरू चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामी सदाव गरिरहनेछौँ। हामीले तपाईँहरूलाई यो क्लास गराएर त्यत्तिकै छोड्दैनौँ। हामीले पनि तपाईँहरूले पनि यो एक आपसमा सहकार्य चाहिँ अगाडि बढिरहोस् भन्ने चाहन्छु। र अहिले अब धेरै भन्दिनँ, अब थोरै भन्दा भन्दा अलिक धेरै भनेछु जस्तो लाग्यो। सबैलाई फेरि पनि धेरै धन्यवाद। विशेष गरी हाम्रो पूर्व राज्यमन्त्री, ऊर्जा राज्यमन्त्री, वर्तमान सङ्घीय सांसद सूर्यमान दोङज्यूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि त्यस्तै गरी हाम्रो ट्रेकिङ कम्पनीका सञ्चालक साथीहरू यो कार्यक्रमलाई सफल बनाउनको लागि आउनुभएको छ, उहाँलाई पनि फेरि पनि विशेष धन्यवाद दिन चाहन्छौँ। त्यस्तै गरी हाम्रो पत्रकार साथीहरू सबैलाई धन्यवाद दिन चाहन्छौँ। उहाँहरूले पनि यस कार्यक्रमलाई अझ प्रचार प्रसार गर्नको लागि, सपोर्ट गर्नको लागि जतिजना साथीहरू आउनुभयो उहाँहरू सबैलाई धन्यवाद। हाम्रो यस ट्रेनिङको चाहिँ ट्रेनिङ इन्चार्ज नारायण दाई, उहाँलाई पनि धेरै धन्यवाद। हाम्रो यता गायिका सुस्मिता म्याम हुनुहुन्छ, उहाँ चाहिँ मिडिया पर्सन पनि हुनुहुन्छ। उहाँ पनि यो कार्यक्रमको सफलता, यो कार्यक्रमलाई चाहिँ सफल होस् भन्नको लागि, सफल बनाउनको लागि यति दुःख पाइदिनु, उहाँलाई धन्यवाद। सबै साथीहरू हुनुहुन्छ हाम्रो। अब हामी धेरैजना छैनौँ, हाम्रो विवेक सरलाई पनि धेरै धन्यवाद, हाम्रो कमल सर धेरै धन्यवाद, उहाँहरू मिडिया पर्सनहरू हुनुहुन्छ। हाम्रो माननीयज्यूलाई चाहिँ मायाको चिनो हस्तान्तरण गर्न चाहन्छु हाम्रो कम्पनी तर्फबाट। खिचौँ। यति भन्दै अब आजको कार्यक्रम चाहिँ समापन भएको सबैलाई विशेष विशेष धन्यवाद दिँदै आजको कार्यक्रम समापन भएको यहीँ घोषणा गर्दै मेरो भनाइ पनि यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद।